कालो बोका बलि चढाउनु पर्छ भनिसकेपछि त्यस दिनदेखिबाट यहाँ बोका अहिले पनि निरन्तरता चलिरहेको छ, अहिले बढ्दो क्रममा छ होइन।
ए हजुर हजुर।
पाठापाठीहरू यहाँ चाहिँ भक्कल गर्ने, त्यस दिनदेखिबाट यहाँ पाठापाठीहरू बलि चढाउन थाले।
ए पाटापाटीहरू भक्कल गर्ने। र यो पहाडको बिचमा, यी विशाल पहाडहरूको बिचमा यहाँनिर यो लाउरे टाँसिएको तस्बिर, विशाल पहाडहरूको बिचमा सुपा देउराली मन्दिर। र यहाँ सर नमस्ते, आप भारत किस जगह से आए हो सर?
उत्तर प्रदेश बस्ती जिला, बस्ती जिला, कलवारी थाना, कोरमा गांव।
उत्तर प्रदेश बस्ती जिल्ला से, कलवारी थाना से, कोरमा गांव से। यहाँ किस लिए आए आप?
दर्शन करने।
सुपा देउराली माता के दर्शन कर लिया।
हाँ हाँ, बहुत बढ़िया, बहुत बढ़िया, बहुत अच्छा लगा।
और कैसा लगा इस मंदिर में आके आप? बहुत अच्छा लगा।
हाँ हाँ हाँ, पूरा परिवार, पूरा परिवार।
सब परिवार मिलके आ रखे? अच्छा, जब आप छिमेकी देश भारत से आए हो, मतलब ये इसके लिए नेपाल के लिए बाह्य पर्यटक हो आप। आपको ये नेपाल में ये सुपा देउराली मंदिर में स्वागत करते हैं हम। और क्या कहना चाहते हैं आप ये सुपा देउराली मंदिर में आके दर्शन करके कैसा लगा?
बहुत अच्छा लगा, बहुत अच्छा लगा।
और पर्यटक के लिए और दर्शालु के लिए क्या बोलना चाहते हैं
हाँ, बहुत बहुत अच्छा, सबको आना चाहिए यहाँ।
इस मंदिर में? अच्छा,
हाँ, इस मंदिर में आना चाहिए। मंदिर अच्छी जगह है, मंदिर भी अच्छा है, दर्शन भी अच्छा होता है, यहाँ के लोग भी अच्छे हैं।
हाँ जी, अच्छा, हाँ जी,
हाँ।
त्यसपछि यहाँ चाहिँ सबभन्दा सुरुवात स्थापना कसरी भयो भन्ने कुरा गर्नु पर्दाखेरि यहाँ
हजुर। तपाईँ देख्न सक्नुहुन्छ यस्तो दृश्य छ। यो दृश्य साँच्चै यति मनमोहक छ कि यहाँ हामीहरूले चाहिँ नि यो ठाउँमा आएर यी कुराहरू निहाल्छौँ कि निहाल्दैनौँ भन्ने कुरा चाहिँ महत्त्व रहन्छ यो स्थानमा। हामी बाँकी सुपा देउराली मन्दिरको नजिक पुग्नेछौँ। हामी नजिक नजिक पुग्दैछौँ सुपा देउराली मन्दिरको। यस्तो पहाड, यो चट्टानै चट्टान, यो धेरै वर्ष पहिला पुराना वृद्ध बुवाहरूले, पुराना बुवाहरूले गल गैँटी लगाएर, अहिले त धेरै नयाँ टेक्नोलोजीहरू आए, एक्सकाभेटरहरू, मिसाइलहरू आए, बुवाहरूले यो तोडेर यो बाटो यस्तो पहाडलाई चट्टानलाई तोडेर बाटाहरू निर्माण गर्नुभएको थियो। जस्तै म तपाईँलाई एउटा सोध्न चाहिँ खास के खोजेँ भने यो सुपा देउराली मन्दिरमा विशेष गरी बारका कुरा हुन्छन् नि, हाम्रो धार्मिक महत्त्व अनुसार बार कहिलेकाहीँ कोही मन्दिरमा मङ्गलबार आउने, जस्तै हनुमानको, गणेशको होइन, सुपा देउराली मन्दिरमा स्पेसल कुन बार चाहिँ उपयुक्त बार हो?
बार त तपाईँको यस्तो ठ्याक्कै उपयुक्त बार।
धार्मिक एवं पर्यटकीय स्थलको रूपमा स्थापित यो सुपा देउराली मन्दिर सँगै पारिरहेको एएस एडभेन्चर, यहाँ आइसकेपछि दर्शक पनि पारिरहेको एएस एडभेन्चरमा तपाईँ अवश्य पुग्नुहुनेछ। त्यहाँ पुगिसकेपछि यहाँको विशेष नजाराहरू हामी देख्न पाइन्छ। ए युपीदेखि भारतदेखि पनि यो मन्दिरको दर्शन गर्न गाडीहरू लिएर आउँछन् दर्शकबिन यहाँ यो सुपा देउराली मन्दिरमा। लाउरे बजार भनेर यो बजार चाहिँ चित परिचित छ। यसभन्दा माथि रहेको त्यो एएस एडभेन्चर माथि छ र यो लाउरे बजार। दर्शकबिन यहाँ माथिपट्टि लाउरे टाँसिएको तस्बिर, यो कालो छाया जहाँनिर तपाईँ देख्नुभएको छ, मेरो उङ्ली जहाँ मैले निशानी लगाएको छु त्यहाँ चाहिँ लाउरे टाँसिएको हो। यो धेरै पहिला एकजना लाउरेले यो ठाउँमा सुपा देउराली मन्दिरमा भाकल गरेको र उक्त भक्कल आफ्नो काम पुरा भइसकेपछि भक्कल पुरा नगरिएको हुँदा लाउरे नै टाँसिएको भरुवासहित एकजना पछाडि बोकेर, पहिला त भारी बोकेर भरुवा लिएर आउने चलन थियो, अहिले पो गाडी घोडा छन्, भरुवासहित यहाँनिर लाउरे टाँसिएका छन्। हामी यो देख्न सक्छौँ। यहाँभन्दा पारी सुपा देउराली मन्दिर हो। यो मन्दिर यो दर्शन गर्न यसरी बाह्य पर्यटकहरू पनि प्रचुर रूपमा आउने गर्दछन् यो सुपा देउराली मन्दिरमा। ठिक है, हमारा सुनौलो न्युजको समय दिया आपने, धन्यवाद आपको। दर्शकबिन हामी सुपा देउराली मन्दिरको प्राङ्गणमै पुगिसकेका छौँ। यहाँ धेरै बिहान पख त यहाँ धेरै नै भिड हुने गर्छ। दर्शालु वृन्दहरू, पर्यटकहरू अत्यन्तै ठुलो सङ्ख्यामा यहाँ आउने गर्छन्। यो देख्न सक्नुहुन्छ, यही पूजाका सामग्रीहरू राख्ने, फोटो सेसनहरू गर्ने, यहाँ गाडीहरू पार्किङ गरेर गर्ने, यहाँ दर्शन गर्ने गरिन्छ। यहाँनिरबाट मन्दिरको प्रवेशद्वार हामी जान सकिन्छ। पहिला यहाँ जुत्ता चप्पल खोलिन्छ। यहाँनिर जुत्ता चप्पल खोलिसकेपछि यो शुद्ध जल खाएर शुद्ध भइसकेपछि बल्ल भित्र मन्दिरमा चाहिँ नि प्रवेश गरिन्छ हामी। दर्शकबिन, हामी पनि जुत्ता खोलेर सुपा देउराली मन्दिरको दर्शन गर्नेछौँ। असाध्यै चर्चित धार्मिक एवं पर्यटकीय स्थलको रूपमा चित परिचित यो सुपा देउराली मन्दिर। यो मन्दिर तपाईँ देख्न सक्नुहुन्छ। माताको यहाँ सुपा देउरालीको माताको पण्डितजी हुनुहुन्छ, यहाँ दर्शन गरिन्छ। यतातिर अर्को पण्डितजीहरू बस्नुहुन्छ। यो भोलेनाथको चाहिँ नि राखिएको छ। अहिले यो ठाउँलाई फराकिलो पनि बनाइएको छ। सुपा देउराली मन्दिरको यो प्राङ्गणमा आइसकेपछि म यहाँको माथिका पहाडका दृश्यहरू कस्तो ठाउँमा अवस्थित छ देख्न सकिन्छ दर्शकबिन। यो तल निकै तल ठुलो भयङ्कर भयङ्कर भिडको उसमा चाहिँ नि पारिपट्टिको यो पहाड देख्न सक्नुहुन्छ। यी पारी यो एउटा चाहिँ नि यो के भन्छ यसलाई, यो एउटा पुल लगाइएको छ। त्यहाँ पनि दर्शकहरू पर्यटकहरू त्यहाँ चाहिँ नि आउने घुम्ने गर्नुहुन्छ। यहाँनिर दियोहरू सल्काउने पूजाआजाहरू गर्ने गरिन्छ। यो सुपा देउराली मन्दिर को वरिपरिको भागमा चाहिँ हामी उपस्थित भएका छौँ। यहाँ 24 घन्टा सुरक्षाकर्मीहरू पनि खटिरहनुहुन्छ। सुरक्षाको लागि यहाँनिर यो पर्छ। सहयोग रसिदको लागि पनि यहाँ दान पेटिका पनि यहीँ राखिएको छ। पण्डितजीले यसरी टिका लगाउने असाध्यै चर्चित यो सुपा देउराली मन्दिरको बाहिरको प्राङ्गण यो भाग हो। पारिपट्टि यो सुपा देउराली दर्शन भनेर लेखिएको छ। यो फोटो सेसन गर्ने ठाउँहरू हो। यो पहाडको बिचमा चाहिँ खोदिएको यो बाटो, यस बाटोको यो बिचको प्राङ्गणमा सुपा देउराली मन्दिर चाहिँ नि अवस्थित छ। सुपा देउराली यो देशकै चर्चित धार्मिक एवं पर्यटकीय स्थलको रूपमा चित परिचित सुपा देउराली मन्दिरको प्राङ्गणमा पुगेका छौँ। यहाँ आदरणीय पण्डितजी यहाँनिर उपस्थित हुनुहुन्छ। आदरणीय व्यक्तित्वलाई हामी यस विषयमा यो सुपा देउरालीको महत्त्वको बारेमा, मान्छे त अहिले देश विदेशबाट यहाँ धेरै दर्शालुहरू आउने गर्छन्। यो मन्दिरमा सुपा देउराली मन्दिरमा यहाँ आउँदाखेरि यसको ठ्याक्कै विभिन्न मन्दिरहरू हुन्छन्। जस्तै मालारानी मन्दिरमा त्यो तलको त्यो गुराँसको टोड्कामा रहेको पानी ल्याएर माथि ल्याएर चढाइसकेपछि मागेको मन्नत पुरा हुन्छ भन्ने छ। यो सुपा देउरालीको पनि यस्तो यस्तो खास एउटा स्पेसल ऐतिहासिक थोरै महत्त्वको बारेमा प्रकाश पारिदिनुहुन्थ्यो कि पहिला शुभ नाम यहाँको?
मेरो धन्यवाद।
हजुर।
मेरो नाम चाहिँ केशवराज खनाल हो।
हजुर।
म यही सुपा देउराली मन्दिरको पुजारी हो।
ए हजुर।
यसको विशेषताको बारेमा भन्दाखेरि अब यो धेरै पहिलाको कुरा हो।
हजुर।
यो अब 22-24 राजाका पालादेखि यहाँ लगभग लगभग चाहिँ नित्य पूजा सुरु भएको थियो अरे।
हजुर। ए हजुर। यो स्थान
चाहिँ अब त्यो बलरामपुरको राजकुमारी,
बलरामपुर भन्नाले
बलरामपुर भन्ने इन्डिया ठाउँको नाम के,
ए ए हजुर, इन्डियाको। हजुर हजुर।
अनि यहाँको राजकुमार, अनि आपसमा उनी दुईटाको विवाह गर्ने क्रममा विवाह मागझाग त भयो होइन, अलिकति तिनीहरूको चाहिँ जुन राजकुमारी र राजकुमार हुन्छ नि, उनीहरूको चाहिँ अब अलिकति इच्छा विपरीत विवाह
हजुर। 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 जबरजस्ती विवाह गराइयो भनौँ होइन, हाम्रो भाषामा भन्दा।
जबरजस्ती विवाह चाहिँ विवाह गराइएछ।
हजुर। हजुर।
त्यसपछि पहिला यो बाटो थिएन, धेरै तलबाट चाहिँ बाटो थियो,
हजुर।
एकदम अप्ठ्यारो ठाउँ।
हजुर।
त्यहाँ आउँदाखेरि चाहिँ अब टाँगाहरूमा अब त्यो दुलहीलाई बोकेर ल्याउने क्रममा त्यहाँ एउटा रगत चाहिँ चोयो अरे कि,
ए ए ए उनको खुट्टाबाट चोथ्यो कि कतैबाट चोथ्यो, भारी बोक डोलाबाट?
होइन डोलाबाट।
ए
त्यसपछि के भयो यस्तो भन्दा त्यहाँ बिसाउने ठाउँ नभएर अब यस ठाउँमा ल्याएर जहाँ अहिले हालको मन्दिर बनिरहेछ यस ठाउँमा ल्याएर बिसाएर हेर्दाखेरि उनले आत्महत्या गरेको त्यहाँ पाइयो डोलीमै।
हजुर। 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 डोलीमै?
उनले योजनाबद्ध तरिकाले चाहिँ डोलामा छुरा लिएर
ए हे हजुर।
गएको अनि उनले आत्महत्या गरेको भन्ने हामीले सुनेको कुरा हो त्यो हो।
ए
त्यसपछि उनी चाहिँ यहाँ उनी राजकुमारी नभएर उनी एउटा देवीको रूपमा यहाँ चाहिँ उत्पत्ति भइन्, प्रकट भइन्।
ए
त्यो भइसकेपछि यहाँ विभिन्न खालका रोग व्याधिहरू होइन, बाघहरू ढुक्रिने घरमै आएर पाडा बाछाहरू खाइदिने यो एरियामा आसपासमा।
ए। यो यहाँको आसपासको गाउँमा एरियामा हजुर।
जब त्यस्तो भयो, अलिकति अनर्थ भयो कि त्यहाँ के भयो यस्तो भनेर चाहिँ अब यहाँको राजा स्वयं आफै बिरामी भयो।
ए हजुर हजुर हजुर। ए।
अरू अब यताउति बाघहरू कराउने, बिरामी हुने चाहिँ अनौठा अनौठा खालका रोगहरू देखिने त्यस्तो भयो।
हजुर
अनि पहिला धेरै हेराउने केराउने कुरामा विश्वास गर्थे, अझै पनि गर्छ कसै कसैले त होइन।
हजुर हजुर।
त्यति बेला चाहिँ एकदम विद्वान एकजना धामी, खनाल नाम गरेका एकजना धामी, उनलाई चाहिँ धामी खेलाएर हेराएर केराउँदाखेरि उनी चाहिँ यहाँ त मृत अवस्था भयो कि उनी राजकुमार नभएर उनी चाहिँ एउटा देवी, उनी देवीको रूपमा उत्पत्ति भएकी छिन्।
हजुर हजुर।
उनी चाहिँ उनलाई चाहिँ त्यहाँ थान बाँधेर त्यहाँ
त्यो धामीले बके।
पूजा आजापूजा गर्नुपर्छ, भित्ते पूजा गर्नुपर्छ। त्यसपछि त्यहाँ
आफूले चिताएको वर माग्ने र पाठापाठी दिइसके त्यो पुरा भइसकेपछि, मङ्गत पुरा भएपछि त्यो भक्कल दिने विशेष गरी त्यो प्रचलन छ यहाँको।
त्यो प्रचलन छ। र यहाँ चाहिँ अब भाकल गरेको कुराहरू जस्तै कसैलाई सन्तान चाहिएला, कसैलाई धन पैसा, कसैको राम्रो जागिर होइन, कसैको राम्रो वैदेशिक रोजगार आदि इत्यादि विभिन्न खालका आफ्ना मनका कुराहरू यहाँ भाकल गर्छन्।
हजुर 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 हजुर
अनि उनको पुरा हुन्छ हुन्छ भन्ने विश्वास छ।
हजुर। विशेष यसको महत्त्व खास त्यही नै छ।
त्यही हो, भाकल गरेको कुराहरू यहाँ पुग्छ अनि पुरा हुन्छ।
हजुर हजुर। जस्तै पाठोपाठी एउटा खास विशेष महत्त्व भनेको त्यति बेलै त्यो धामीले त्यो एउटा कालो पाठो चढाउने भनेको कारणले गर्दा त्यो पाठो यहाँ यो मन्दिरमा आइसकेपछि आफूले मङ्गत माग्ने, म तपाईँलाई पाठो चढाउँछु माता अथवा देवी, मेरो चाहिँ मङ्गत पुरा गरिदिनु होला भनिसकेपछि त्यसरी पुरा हुने एउटा ऊ छ, मान्यता छ।
मान्यता
अन्य पनि जस्तै यहाँ परियाहरू अन्य चिजहरू पनि त छन्, जस्तै धुप नैवेद्यहरूका कुराहरू होलान् नि,
होइन, त्यो त यस्तो छ, तपाईँको कसले के भाकल गरो, कसैले मैले एकचोटि परिया छोडिदिउँला भन्छ होइन, कसैले मैले चाहिँ सुनको सिख्री ल्याउँछु भन्छ, यहाँ सुन पनि चढ्छ, तिल्लरीहरू चढ्छ, सुनहरू चढ्छ, औँठीहरू चढ्छ, ध्वजाहरू चढ्छ, यहाँ जीवन्त झ्यास चढ्छ।
त्यति मात्रै गरेर पुरा हुन्छ? हजुर हजुर हजुर। त्यो सुन पनि चढ्छ। हजुर। ए। त्यस्तो आफूले मागेको मङ्गत तत्कालै पुरा भएर यहाँ यो सुपादेउराली मन्दिरमा त कैयौँ मान्छे आउँछन्, त्यस्तो जस्तै मेरो पुरा भएर म असाध्यै हर्षित छु, त्यही भएर म आएको भन्ने कति पाउनु भएको छ यहाँले?
त्यो तनाम पाइए।
कति सालदेखि हजुरले यो मन्दिरको सेवारत हुनुहुन्छ?
अब हाम्रो बुवाहरू त अलि पहिले यहाँ 40 सालदेखि नित्य पूजा चाहिँ सुरु भएको 40 सालदेखि हो।
हजुर।
अब म त बुवाहरूभन्दा अलि कान्छो भएको हुनाले म 55 सालदेखि म यहाँ छु।
यही मन्दिरको सेवामा हुनुहुन्छ। यो मन्दिरको पुजारीको रूपमा तपाईँहरू आफूले यही मन्दिरको पेरिफेरीमा रहेर पूजा गर्नुहुन्छ। जस्तै यहाँ मूल पण्डित हुने, जस्तै पशुपतिनाथमा मूल पण्डित छन्, यहाँ पनि मूल पण्डित त्यस्तो ऊ छ कि छैन? जस्तै हुनुहुन्छ।
हुनुहुन्छ हुनुहुन्छ, मूल पण्डित हुनुहुन्छ,
हजुर। जस्तै व्यवस्थापन समिति छ होला यसको? ए
पुजारीको समिति पनि छ।
ए हजुर, पुजारीको समिति पनि बनाउनु भएको छ।
छ।
ए
अहिले छुट्टी भएको कारणले, सरकारी बिदा हुने भएको कारणले शनिबार अहिले चाप एकदम बढी छ।
ए
पूजा गर्नलाई अब ठिकै छ, सोमबार हाम्रो यतापट्टि शिवालयको मन्दिर छ होइन, यतापट्टि देवालय छ।
ए हजुर।
अब यहाँ सोमबार शिवालयमा अलि जलहरू चढाउने होइन, त्यस्तो हुन्छ।
विशेष गरी सोमबार चाहिँ यहाँको। हजुर। यो मन्दिर ठ्याक्कै जस्तै शिवालय यता हुनुहुन्छ, यहाँ त खास देवीको मन्दिर हो, यो खास स्पेसल देवी नै हुनुहुन्छ यहाँ।
हो, देवी।
यो साइडमा यस्ता यतापट्टि शिवजीको चाहिँ नि यो शिवलिङ्ग सहितको यो राखिएको छ, यसको बारेमा केही बताइदिनुहुन्छ? यो कसरी चाहिँ नि?
होइन, यो त यो अब यति ठुलो चाहिँ देवीको मन्दिर भएको ठाउँमा तपाईँको यहाँ गणेश पनि राख्नु पूजा गर्नै पर्ने हुन्छ।
ए हजुर। अन्तिममा यहाँ सुपादेउरालीको मन्दिरमा अहिले विशेष गरी यो आन्तरिक पर्यटक सँगसँगै विदेशबाट वैदेशिक पर्यटकहरू पनि भित्रिएको हामीले पाएका छौँ। अहिले भर्खरै पनि मैले एकजना भारतीय नागरिकसँग यस विषयमा कुराकानी गरेँ होइन। यो बाह्य पर्यटकहरूको कतिको चाहिँ नि यहाँ आएको पाउनुहुन्छ र ती अन्य बाह्य पर्यटकहरूको लागि यहाँ आगमनको लागि तपाईँ चाहिँ आफ्नो तर्फबाट अन्तिममा बिट मार्दै के भन्न चाहनुहुन्छ?
यहाँ त होइन, बाहिरी पर्यटकहरू पनि आउनुभएको छ।
हजुर।
प्राय गरेर भारतको चाहिँ अब यो उत्तर प्रदेशबाट धेरै जसो आउनुहुन्छ।
उत्तर प्रदेशबाट धेरै जसो आउने गर्नुहुन्छ। हजुर
अब यहाँ अब छिमेकी जिल्लाहरू त हुँदै भयो होइन, पाल्पा, गुल्मी, अर्घाखाँची, प्युठान, रूपन्देही, कपिलवस्तु।
हजुर। एकपटक यसको चर्चा चलेको थियो नि, सुपादेउराली मन्दिर पाल्पामा चाहिँ नि खास सुपा देउराली मन्दिर पाल्पा सारिने अथवा पाल्पामै थियो मन्दिर भनेर चर्चा चलिएको थियो, विवादमा आएको थियो, त्यो विषयलाई यहाँले कसरी खण्डन गर्नुहुन्छ?
त्यो गलत हो, गलत, यही हो, अन्त विकल्प छैन।
गलत हो नि, सुपा देउराली खास यहीँ नै हो नि। हजुर सर, अन्तिममा हजुरको केही त्यही मैले अघि नै जोड्दै थिएँ त्यो विषयलाई, जस्तै यहाँ आउने दर्शक र पर्यटकहरूको लागि जस्तै यहाँ त एएस एडभेन्चर पनि पारी बनेको रहेछ, अनि यतापट्टि माथि पुल बनेको छ, यो पहाडै पहाडमा यस्तो चाहिँ यो विशाल एउटा स्वर्गको अनुभूति हुन्छ साँच्चै माथिबाट हेर्ने भने। यो ठाउँमा साँच्चै एउटा मन्दिरको दर्शन गर्न आउने दर्शालु त छुट्टै भइहाले, पर्यटकहरूको लागि आगमनको लागि तपाईँको तर्फबाट यो त धेरै समयदेखि सेवारत हुनुहुन्छ, आफ्नो तर्फबाट अन्तिममा के भन्न चाहनुहुन्छ सर पण्डितज्यू?
होइन, उहाँहरूलाई चाहिँ अब ठिक छ, उहाँहरूले यो मन्दिरलाई चाहिँ एकदम हामीले अहिले खासै प्रचार प्रसार गर्न पनि नपर्ला जस्तो लागिसकेको छ।
हजुर।
भक्तजनहरू आफै आउनु भएको छ।
हजुर,
यहाँ आइसकेपछि ठिकै छ, धेरै जसो चाहिँ उहाँहरू सन्तोषजनकै भएर जानुभएको छ।
जानुभएको छ। एकैछिन सुनौलो न्युज.कमलाई समय दिनुभयो, यहाँ आदरणीय पण्डितज्यूलाई धेरै धेरै धन्यवाद छ। सुपा देउराली माताले हामी सबैको रक्षा गरून्। हस्, धन्यवाद।